ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྤྱི་བོར་འབད་མེད་བརྟན་བཞུགས། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན། སྙིང་པོའི་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མ་རྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अब
एउटा
सूचना चाहिँ के दिन चाहन्छु भन्दाखेरि अबको दिनबाट चाहिँ हाम्रो क्लास 2 दिन छुट्टी राख्नुपर्ने जस्तो भयो कि। एक दिन मात्रै छुट्टी गर्दाखेरि एकदमै टाइट जस्तो अलिकति त्यो हुँदो रहेछ। अनि शुक्रबार ए शनिबार र आइतबार चाहिँ छुट्टी गर्दा ठिक्क हुने रहेछ। अनि शुक्रबार प्रवचन, अनि अरू बेला हाम्रो क्लास निरन्तर। हो, त्यो गरौँ।
हुन्छ।
त्यो गर्दा ठिक्क हुन्छ, सबैलाई अलिकति भारी नहुने जस्तो लाग्यो। प्रायः ठाउँमा यस्तै गर्दो रहेछ। अनि हाम्रो चाहिँ एक दिन मात्रै छुट्टी गर्दाखेरि अलिकति एकदमै रस जस्तो हुँदो रहेछ, रस एकदम टाइट जस्तो त्यो हुँदो रहेछ। तपाईँहरूलाई पनि टाइट जस्तो, मलाई पनि टाइट जस्तो। त्यस्तो हुँदो रहेछ। ल, अब हामी चाहिँ अब पढेर कहाँ पुगेका छौँ त भन्दाखेरि
सागो।
गोचेन, अब गोचेनहरू सक्यो है।
गोचेनमा पुगेको छ।
गोचेन सक्यो। हामी फेरि गोचेन एकचोटि प्र्याक्टिस गरौँ यहाँ। गोचेनहरू एकचोटि सरर पढौँ न, फेरि बिर्स्यो कि है।
हस्, हस्।
फेरि हिँड्दैछ पाइला मेट्दैछ भयो कि के थाहा।
हस्।
हिँड्दैछ पाइला मेट्दैछ। ल है, गोचेनको अक्षरहरू भयो यिनीहरू है। गोचेन भनेको चाहिँ शिर भएको अक्षरहरू भनेको है। गोचेन भनेको चाहिँ अब फेरि आउनेहरू पनि आउँदैछ। गोचेन भनेको चाहिँ अब शिर भएको अक्षरहरू भनेको। हो, शिर भएको अक्षरहरू। अब शिर भएको अक्षरहरू तीन प्रकारको छ है, तपाईँहरूलाई अवगत नै छ। रा शिरमा भएको, अनि ला शिरमा भएको, अनि सा शिरमा भएको, तीन प्रकारको छ है। अब सुरुमा रा शिरमा भएको अक्षरहरू 12 वटा हुन्छ है। राङ्गो 12 भन्छ त्यसलाई, राङ्गो 12, 12 वटा रा शिरमा भएको अक्षरहरू। अब यो उच्चारण गर्ने तरिका चाहिँ अनि यहाँ मैले बनाइराखेको छु, रा का ताग का आदि आदि गरेर उच्चारण गर्ने है। अनि यहाँ उच्चारण गर्दाखेरि चाहिँ रा का ताग का, रा गा ताग गा, रा ङा ताग ङा, रा झ ताग झ, रा ञ ताग ञ, रा ता ताग ता, रा दा ताग दा, रा ना ताग ना, रा बा ताग बा, रा मा ताग मा, रा चा ताग चा, रा झ ताग झ। यसरी चाहिँ उच्चारण गर्ने। हो, यसरी उच्चारण गर्ने। हो, यो चाहिँ राङ्गो भयो, राङ्गो भयो। अब
लाङ्गो।
अब लाङ्गो। लाङ्गो भनेको चाहिँ अब ला शिरमा भएको अक्षरहरू भनेको है, त्यो चाहिँ कतिवटा छ भने 10 वटा छ है। लाङ्गो 10 भन्छ, लाङ्गो 10। अनि यो चाहिँ कसरी भने उच्चारण गर्ने तरिका, ला का ताग का, ला गा ताग गा, ला ङा ताग ङा, ला च ताग चा, ला झ ताग झ, ला ता ताग ता, ला दा ताग दा, ला पा ताग पा, ला बा ताग बा, ला हा ताग ल्हा। यहाँ छ ला हा ताग ल्हा गरेर पढ्नु पऱ्यो।
त्यसपछि अनि साङ्गो, साङ्गो चाहिँ 11वटा छ है। साङ्गो चुकचिक भन्नुभएको छ है। साङ्गो चुकचिक सा शिरमा भएको 11वटा अक्षरहरू भन्नुभएको छ है। अब यो उच्चारण गर्दै त्यस्तै हो, सा का ता का गरेर आदि आदि उच्चारण गर्ने।
ल ग त ग ल।
हो, सा का ता का, सा गा ता गा, सा ङा ता ङा, सा ञ ता ञ, सा ता ताग् ता, सा दा ताग् दा, सा ना ताग् ना, सा पा ताग् पा, सा भा ताग् भा, सा मा ताग् मा, सा चा ताग् चा। यसरी चाहिँ उच्चारण गर्ने।
याताग।
अब यिनीहरू भयो। अब घोचेन सिट भएको अक्षरहरू अब सक्यो। अब मैले अघि तपाईँहरूलाई वाट्सएपमा पठाइदिएको थिएँ, तपाईँहरूले पाउनुभएको भएन याताग दिनको बारेमा।
नर्बु।
ल सर, पाइसक्यो।
उयो फोदा उठाउन मिल्छ?
पाइसक्यो खेम्बुला।
ल हजुर। हल्ला धेरै भयो बच्चाहरूको। ल है।
ल त गुरु, यस्तो बिनाले हल्लामा त केही बुझिँदैन त।
हो, म्युटमा राख्ने कोसिस गरिरहेको छु। अब कसैको बच्चा होला, के होला, के गर्नु त, अब सहनै पऱ्यो है। सबैको अब एउटै सुनसान हुँदैन, आफ्नो आफ्नो समस्या हुन्छ सबैको। अब सकेसम्म म्युटमा राखौँ न, म्युटमा राखेर अनि क्लास गरिरहेको छु।
सबैले।
कहाँ यस्तो रहेछ ल।
खेमोलाले म्युट गरे पनि उता खोलिहाल्नु हुँदो रहेछ, त्यस्तो चाहिँ नगर्नु प्लिज।
हजुर।
खेमोलाले म्युट गरे पनि उता खोलिहाल्नु हुँदो रहेछ, त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज।
म्युट चाहिँ नखोल्नु होला तपाईँहरू है। मैले म्युट गरेँ भने तपाईँहरू म्युट नखोल्नु होला, म्युटमै बस्नु होला। बच्चाहरू केही करायो रोयो डिस्टर्ब भयो भने म्युटमा राख्नु होला है, अनि अरूलाई पनि डिस्टर्ब हुन्छ नि त। अब सबैलाई त्यही अनुरोध गर्ने हो है। हो ल, अब 100 जना भएछ हाम्रो क्लासमा विद्यार्थी अहिले। अब आज हामी सिक्ने भनेको चाहिँ अब याताग दोक्चेन कि के भन्छ यिनीहरूलाई चाहिँ दोक्चेन। दोक्चेनको यिकी कतिवटा छ भन्दा 3वटा छ है। तलबाट टाँसिएको अक्षर, तल झुन्डिएको अक्षर भन्ने हुन्छ है। यसमा चाहिँ अब सुरुमा याताग दिन भनेको छ है। या भनेको चाहिँ या अक्षर हो, वर्णमालाको या अक्षर। ताक भनेको अब टाँस्नु, झुन्डिनु होइन, त्यस्तो जनाउँछ है। ताक ताक भनेको चाहिँ अब राख्नु, टाँस्नु, झुन्डिनु, झुन्ड्याउनु भन्ने कुरा हो। अनि त्यो चाहिँ कतिवटा छ भन्दाखेरि 7वटा छ अरे। याताग दिन भन्छ यसलाई, याताग दिन। अघि नै मैले तपाईँहरूलाई पढाइसकेको थिएँ है। अब यहाँ 7 प्रकारको या झुन्डिएको अक्षरहरू भन्नुभएको छ है। अब यहाँ छ, अब हामी कसरी पढ्ने त भन्दाखेरि अब र पढ्दाखेरि चाहिँ अब यसरी पढ्नुपर्छ है। का याताग क्या, का याताग क्या। यहाँ छ नि त होइन, मैले नेपालीबाट पनि उच्चारण गरेर पठाएको छु तपाईँहरूले सजिलो हुनलाई। अनि खा याताग ख्या, गा याताग ग्या, पा याताग च्या हुन्छ है। फेरि कसैले चाहिँ अब ए गया त ग्या भयो भने पया त प्या हुन्छ होला, फया त फ्या हुन्छ होला, बया त ब्या हुन्छ होला, माया त म्या हुन्छ होला भनेर सोच्न सक्छ नि त। त्यस्तो होइन फेरि। ठ्याक्कै का या त क्या, खा या त ख्या, गा या त ग्या, पा या तकबाट फेरि चेन्ज हुन्छ, पा या तक च्या हुन्छ, च्या।
पा या तक च्या।
पा या तक च्या, फा या तक छ्या,
बा या तक
अनि बा या तक ज्या, बा या तक ज्या, मा या तक न्या हुन्छ है, न्या।
बा या तक ज्या, मा या तक न्या।
मा या तक न्या। हो, यस्तो हुन्छ है। का या तक क्या, खा या तक ख्या, गा या तक ग्या, पा या तक च्या, फा या तक छ्या, बा या तक ज्या, मा या तक न्या हुन्छ भनेर बुझ्नु पऱ्यो। यहाँ मैले नेपालीबाट यसको उच्चारण पनि राखिदिएको छु, तपाईँहरूले सजिलो हुन्छ भनेर है। यहाँ उच्चारण नेपालीबाट चाहिँ का याताग क्या भन्छ नि है। खा, यो खा याताग ख्या, गा याताग ग्या, पा याताग च्या, फा याताग छ्या, बा याताग् ज्या अनि मा याताग् न्या। मा याताग् न्या। अब यो हाम्रो सम्बोटा लिपिको अब अहिले सुरुवात क्रमबाट चाहिँ जब थुमी सम्बोटाले यो लिपिको रचना गर्नुभयो त्यो समयबाट अहिलेसम्म चाहिँ अनि अक्षरहरू पनि धेरै परिवर्तन आएको छ है। पहिला पहिलाको यातागहरू यस्तो थियो अरे, हेर्नु त यहाँ। पहिला पहिला याताग यस्तो थियो, पहिले यातागहरू यस्तो थियो अरे। अब
म
या टाँसेको हो नि त खास होइन, कामा या टाँसेको छ, खामा या टाँसेको छ, गामा या टाँसेको छ, पामा या टाँसेको छ, फामा या टाँसेको छ, अनि बामा या टाँसेको छ, मामा या टाँसेको छ। पछि पछि मान्छेहरूले चाहिँ यो यसरी लेखिरहनु भन्दा यसरी चाहिँ सजिलो पनि हुने, हाम्रो अक्षर पनि राम्रो देख्छ भनेर पछि फेरि यस्तो बनाइदिएको कि। सुरुमा चाहिँ यस्तो थियो अरे कि याताहरू है, या या नै छ नि त पहिला सुरु सुरुमा।
हजुर।
का याताग् क्या, खा याताग् ख्या, गा याताग् ग्या, पा याताग् च्या, फा याताग् छ्या, बा याताग् ज्या, मा याताग् न्या। समयसँगै अनि परिवर्तन भएर हाल चाहिँ कस्तो भयो, यस्तो भयो। हो यस्तो। यो चाहिँ अब इतिहास, अब यो अक्षर लिपिहरूको इतिहासमा पनि धेरै परिवर्तनहरू आएको छ नि त। यो भनेको अब प्राकृतिक हो, अब सबै कुरा परिवर्तन हुँदै जान्छ नि त। अब एक दिन अब हामी अबको 50 वर्षपछि पनि यो लिपिहरू फेरि चेन्ज हुन सक्छ। समयसँगै सबै कुराहरू परिवर्तन हुँदै जान्छ भन्ने कुरा चाहिँ यहाँ पुष्टि भएको छ है। यो आज सिक्ने चाहिँ हामीले अब याताग् धुन, 7 प्रकारको या झुन्डिएको अक्षरहरू। याताग् बा उदास दुन न दुन, कसैले दुन भन्छ, दुइन, कसैले दुइन भन्छ, दुइन, याताग् दुइन, दुइन भनेर पढ्दा अलि दुन भन्दा नि दुन भनेर पढ्नुहुन्छ, कसैले दुन भनेर पढ्छ, तर मैले चाहिँ दुइन भनेर पढ्नु रुचाउँछु। हो यो याताग् दुन, दुन भनेको 7 हो नि त। या भनेको या अक्षर भयो, ताक भनेको टाँसिएको, दुन या टाँसिएको चाहिँ हजुर हजुर एउटै हो, मिनिङ चाहिँ सातै हो।
मिनिङ चाहिँ एउटै हो। ल।
या टाँसिएको चाहिँ अनि 7वटा अक्षरहरू भनेको नि त याताग् धुन भनेर है।
हजुर। याताग् धुन, ल।
याताग् धुन भनेर यहाँ यस्तो छ है।
धुन।
अनि 7 प्रकारको या झुन्डेको अक्षरहरू, का या ता क्या, खा या ता ख्या, गा या ता ग्या, पा या ता च्या, फा या ता छ्या, बा या ता ज्या, मा या ता न्या। मा या ता न्या।
लसो।
हो यसरी भयो। अनि उच्चारण गर्दाखेरि यहाँ नेपालीबाट पनि लेखिदिएको छु। का या ता क्या, खा या ता ख्या, गा या ता ग्या, पा या ता च्या, फा या ता छ्या, बा या ता ज्या, मा या ता न्या। अनि पहिलो अक्षर यस्तो थियो, अहिले अनि परिवर्तन हुँदै गयो। तर जो यसो हेर्दाखेरि हाम्रो तामाङको लिपिहरू पनि योसँग मिल्छ कि यो फा या ता छ्या छ नि, हामीले फ्याफुला भन्छ नि, फ्याफुला भन्दाखेरि यो फ या त छ्या नभनेर अब संस्कृतको हिसाबले पढ्यो भने फा या त फ्या नै हुन्छ नि त।
यही हो।
यसलाई संस्कृतको हिसाबले, मन्त्रको हिसाबले पढ्यो भने चाहिँ फा या त फ्या नै भनेर पढ्छ नि त।
फा त छ्या भन्दैन।
यसरी अब हामीले लेख्ने बेलामा चाहिँ अब छ्याक्छलो लेख्नु पर्यो भने
छ्याक्छलो।
छ्याक
छ्याक छ्याक छल्ला छल।
हो यसो लेख्छ नि त छ्याक्छलो।
छ्याक्छलो ल छ्याक्छलो।
यो छ्याक्छलो भयो नि त होइन?
ल
छ्याक्छलो। फा या त छ्याक गा छ्याक हाउ छल्ला छल्ला नारो लो। अब तामाङहरूले के भन्छ, फ्याफुला भन्छ नि, फ्याक, यसलाई चाहिँ फ्याक भनेर पढ्छ नि त।
फ्याक।
फ्याक।
फ्याक फ्याक फुला, फ्याफुला भन्छ नि खास त, फ्या होइन नि, फ्याक हो नि, फ्याक फुला। हो नमस्कार भनेर यसरी लेख्छ नि त। पढ्ने तरिका मात्रै फरक, यसलाई फ्या फ्या भनेर पढ्यो।
ल ल।
अब टिबेटन पढ्दाखेरि चाहिँ सम्पुटा पढ्दाखेरि फा या त छ्याक भयो होइन, छ्याक छलो भनेर पढ्यो। यसरी चाहिँ अब पढ्ने शैलीमा यसरी फरक पर्दै जान्छ पछि पछि। जे होस्, अब हामीले सम्पुटा अनुसार पढ्दाखेरि चाहिँ फा या त छा भयो भने त छा गा छाक, यसरी चाहिँ पढ्नु पर्यो।
हजुर हजुर।
हो हेरे हो। अब आज हामीले सिक्ने यो चाहिँ अब सजिलै छ, तपाईँहरूले जान्नु होला। फेरि नयाँ मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ, काया त क्या खाया त क्या भन्दै जाँदाखेरि। हो, यहाँ वाचन गर्दाखेरि चाहिँ अनि का या त क्या, खा या त ख्या, गा या त ग्या, पा या त च्या, फा या त छ्या, बा या त ज्या, मा या त न्या, यसरी पढ्नु पऱ्यो। ल, यो चाहिँ तपाईँहरूले नोट गर्नु होला है। मैले यहाँ त्यही कारण तपाईँहरू ग्रुपमा पनि पठाइदिएको छु फोटो जस्तो बनाएर। याताग भनेको के हो भन्दाखेरि या झुन्डेको सातवटा अक्षरहरू है। अनि फेरि सबै अक्षरमा या झुन्डिन्छ भने झुन्डिँदैन नि त, यो सातवटामा मात्रै झुन्डिन्छ सम्पुटा लिपिमा।
हजुर।
यो चाहिँ अब नेम हो, पहिलादेखि अब यो लिपि बनाउने बेलामा पनि उहाँहरूले नेम यस्तो खालको नेम बनाएको।
क ख घ।
काया कामा खामा गामा पामा फामा बामा मामा, अरूमा हुँदैन, अरूमा याताग हुँदैन। त्यो चाहिँ बुझिराख्नु पर्यो।
गुरुजी स्क्रिन मिलाइदिनु नि, स्क्रिन मिलेन।
स्क्रिन यो आएन मैले देखाएकोहरू?
आइरहेछ।
आउनु त आएको छ नि, एकदम कस्तोसँग आइरहेछ कि जुम भएको जस्तो एउटा एउटा अक्षरहरू मात्रै आइरहेछ, क्लियर आएको छैन। एकचोटि मिलाइदिनु है।
एकछिन ल, नभए हामी अर्कोबाट जान्छ एकछिन है, बुकबाट जाउँ,
नै नै यति लामो देखिरहेछ कि अक्षरै बुझेन, त्यही भएर। हस् हस्।
ल अब बुझ्यो होला नि यसमा।
अब
हामीले राङ्गो पनि पढिसक्यो है,
लागो सागो
लाङ्गो पनि पढिसक्यो, साङ्गो पनि पढिसक्यो। अहिले हामी यहाँ कहाँ पुग्यो? यातागमा पुग्यो है। याताग या झुन्डेको सात अक्षरहरू भनेछ नि त। हो यसरी का याताग क्या। हजुर,
यो याताग छ नि, यो कसै कसैले कया त चिया खया त चिया भनेर पनि पढ्दो रहेछ नि त।
यो मिस्टेक हो नि,
मिस्टेक होला है यो।
कया त च्या हुँदै हुँदैन नि, कया त क्या हुन्छ, खाया त
कया त चिया, खाया त सबैले चिया नै चिया बनाउने।
ए त्यो मान्छे चिया बढी खाने जस्तो छ त्यसो भए।
सोह्रै आना गल्ती।
चिया बढी खाने मान्छे पऱ्यो होला, सबै चिया पढ्ने।
सबै चिया नै पढ्ने कि त्यो।
त्यो चाहिँ शान्ताराम खानेले चिया खाएर पढेको।
अनि गुरु योभन्दा अरू संस्कृतमा अरू अरू के अरे याताग पनि लाग्न सक्छ नि गुरु यो?
अब मन्त्र उच्चारण गर्दाखेरि फेरि अर्कै हुन्छ यसको। मन्त्र उच्चारण गर्दाखेरि चाहिँ नि, मन्त्र उच्चारण गर्दाखेरि क्या नै हो, क्या ख्या यसो हुन्छ। कुनै ठाउँमा चाहिँ छुट्याएर पढ्नुपर्छ, काया काया भन्ने खालकोहरू। मन्त्रको उच्चारणमा फेरि अर्कै आउँछ, भोलि पर्सि म देखाउँला त्यो चाहिँ। तर सम्पुटा लिपि अब हामीले अहिले सम्पुटा लिपि पढ्दाखेरि चाहिँ सम्पुटा लिपिमा चाहिँ अनि यस्तै हुन्छ। मन्त्रमा चाहिँ फेरि फ्या हुन्छ नि, ब्या म्या भन्ने जस्तो टाइपको हुन्छ नि, यसरी पढ्नुपर्छ, प्या भन्ने टाइपको पढ्नुपर्छ मन्त्र पढ्दाखेरि चाहिँ। अनि सम्पुटा पढ्दाखेरि चाहिँ अनि काया त क्या, खाया त ख्या, गाया त ग्या, पाया त च्या, फाया त छ्या, बाया त ज्या, माया त न्या। फेरि भुटानिस र कुनै कुनै टिबेटको चाहिँ कुनै कुनै प्रान्तमा चाहिँ यसले गाया त ग्याले चाहिँ ज्या भन्ने पर्छ है।
हो, त्यसैले भने हजुरलाई।
हो, कुनै कुनै प्रान्तमा, टिबेटको कुनै कुनै प्रान्तमा चाहिँ अनि यसलाई ज्या भनेर पढ्ने पनि हुन्छ। अब जस्तै अब 100 भन्छ नि, 100 लेख्नु पर्दाखेरि चाहिँ उहाँहरूले कसरी लेख्छ भन्दाखेरि बाउ बाउ रागातक गायातक गायातक ग्या, यसरी पढ्नु। तिनवटा खप्टेको अक्षरहरू यिनीहरू चाहिँ। हो, पढ्दाखेरि तपाईँले कसरी पढ्नु पऱ्यो? रागाता गा, गायाता ग्या, ए गायाता ग्या,
गायाता ग्या।
हो, यसरी पढ्नुपर्छ नि। यो तिनवटा खप्टेको अक्षर भन्छ यसलाई, रागाता गा गायाता ग्या भनेर पढ्नुपर्छ।
गा ता ग्या।
हो, कुनै कुनै टिबेटनहरूले चाहिँ यो ग्या भनेको त 100 भनेको त 100, 100लाई चाहिँ ग्या भनेर जस्तो लेख्छ नि त। अनि यसलाई चाहिँ 100लाई चाहिँ उनीहरूले ग्या नभनेर ज्या भन्छ कि, गोर्मो ज्या, गोर्मो ज्या भन्छ। यसरी पढ्ने हुन्छ, जिब्रो आफ्नो आफ्नो जिब्रो हुन्छ नि। अब जस्तै भुटानिसहरूले, अब भुटानिसहरूको फेरि अलिकति पढ्ने अर्कै हुन्छ अरे। अब हामीले चाहिँ यो, अब हामीले यसलाई चाहिँ कुनसाङ भनेर पढ्यो हामीले, कुनसाङ होइन, कुनसाङ भनेर पढ्यो। अनि भुटानिसहरूले किनसाङ भन्छ, किनसाङ, किनसाङ यसरी पढ्छ, आफ्नो आफ्नो पढ्ने तरिका।
गेला।
हजुर।
उनीहरूले लेख्दा चाहिँ का के लेख्ने कि के लेख्ने?
अब यस्तै लेख्छ, पढ्दाखेरि किनसाङ भनेर पढ्छ।
ए ल ल।
अनि फेरि अब यो हेर्नु त, यो के भयो?
लेख्ने चाहिँ पढ्दाखेरि चाहिँ उच्चारण गर्दा किन
पढ्दाखेरि त्यसरी पढ्ने। यो भयो कुनलेक भयो नि होइन, काश्यप कुन कुन ला डेम्बो लेक गा सा लेक। यो चाहिँ तिनवटा अक्षर आएपछि यो पछाडिको चाहिँ साउन्ड आउँदैन क्या यसको चाहिँ। याङजुक हो यो चाहिँ, याङजुक, याङजुक हो नि त, यो साउन्ड आउँदैन है। कुनलेक, योलाई चाहिँ भुटानिसहरूले किनलेक भन्छ, किनलेक।
ए ल, किनलेक,
किनलेक। अब धेरै छ, अब टिबेटमा पनि छ यस्तोहरू, टिबेटमा पनि अब जस्तै हेर्नु है,
प्रान्त अनुसार। ल
आफ्नो आफ्नो ठाउँ अनुसार।
ल ल।
अब यसलाई कसरी पढ्ने हामीले?
रकतका
हो, रकतका काङा काङ पा, काङपा भयो नि त। अब टिबेटको खाम्बाहरूले चाहिँ यसलाई कोङबा भन्छ, कोङबा, कोङबा भन्छ, कोङबा।
रकतका काङ, तर
काङबालाई कोङबा, कोङबा हुनुलाई त हामीले त यसरी कोङबा हुनुको लागि त यहाँ नारो चाहियो नि त।
कानारो को चाहियो नि।
तामाङ भाषाबाट
नारो भयो भने मात्रै कोङबा भयो नि त। तर उनीहरूले चाहिँ कसरी पढ्छ? कोङबा भनेर पढ्छ यसलाई के,
तामाङ भाषामा
कोङबा लोबा नलरे भन्छ नि त। अब यो हेर्नु है, यो के हो? हो, भए त जा जाङा जाङ छा शब्द छु बा छुप
जाङ जाङ
जाङ छा शब्द छु बा छुप, जाङछुप भयो नि त। जाङछुप भनेको बोधि भनेको नि, बोधि,
हजुर,
बोधिले जाङछुप भन्छ। काङबा भनेको खुट्टा, काङबा भनेको खुट्टा हो नि त। कुनलेक भनेको सधैँ राम्रो भन्ने कुरा हो नि त, सधैँ भद्र, सधैँ राम्रो। कुनसाङ भनेको त अब समन्त्र भद्र भनेको नि त, कुन्दु साङबो भनेको जस्तो। कुनसाङ भनेको अब सधैँ सधैँ सर्वदा चाहिँ एकदम राम्रो भन्ने कुरा हो नि त। अब यसलाई खम्बाहरूले कसरी पढ्छ भने झोङछुप भन्छ, झोङछुप। झाङछुपलाई, झाङछुपलाई उहाँहरूले चाहिँ झोङछुप भनेर पढ्छ क्या। अब आफ्नो आफ्नो पढ्ने तरिका हो।
लेख्ने चाहिँ लेख्ने, तर पढ्ने चाहिँ
पढ्दाखेरि चाहिँ झोङ भनेर पढ्दिने कि।
त्यो भाषा भ्रष्ट भएको होला यो।
अब जस्तै उनीहरूको पनि आफ्नो आफ्नो भाषा, अब गाउँतिर जे बोल्छ त्यही कुरालाई चाहिँ ल्याउँछ नि त।
भएको प्रान्त अनुसार।
हो, प्रान्त अनुसार। अनि कस्तो कस्तो अब जस्तै अब यो के हो? अब सा राता सा साङ साङ हो नि त। अब योलाई फेरि कुनै कुनै टिबेटनहरूले चाहिँ टाङ भनेर पढ्छ, टाङ।
टाङ,
टाङ भनेर पढ्छ।
तर
आफ्नो आफ्नो प्रान्त अनुसार फरक पर्छ।
तर म्याक्सिमम यो युज हुने चाहिँ सर त सँगै भयो नि होइन?
हो सर, अब म्याक्सिमम बढी जस्तोले चाहिँ होइन सर त सँग सँग यो यसरी पढ्यो भने चाहिँ सबैले बुझ्यो कि।
मेजोरिटीले पढ्छ नि।
हो, अब झाङछुप भन्दा सबैले बुझ्यो नि त, काङबा भन्दा सबैले बुझ्यो नि त, कोङबा भन्दा कसले बुझ्ने त होइन, झौछुप भन्दा कसले बुझ्ने त।
हजुर।
हो,
यो चाहिँ कस्तो रहेछ भने खेमला, अब पढ्दा चाहिँ हामीले सर यही पढ्यो, तर त्यो बोल्ने प्रोनाउन्सिएसनमा फरक देखियो।
हो, प्रोनाउन्सिएसनमा उहाँहरूको आफ्नो आफ्नो शैलीमा हुन्छ नि।
अब यहाँ नेपालमा पनि अब नेपाली सबैले पढ्छ, बाहिर बोल्दाखेरि एकदम कोहीले भद्द बोलिदिन्छ।
हो, जिब्रोमा जान्छ कि त्यो जिब्रोमै गाउँको भाषा आउँछ नि त, पहिलेदेखि बोलेको त्यो जिब्रोमा टाँसेर बसेको जान्छ, त्यही भाषा फुस्किन्छ कि
आफ्नो लोकालिटीको उसमा।
हो, त्यसो जान्छ। अब आज चाहिँ हामीले सिकेको याताग या झुन्डेको चाहिँ अनि सातवटा अक्षरहरू है। यो त जान्नुभयो होला, सजिलै छ नि त। का या ता क्या, ख याताग् ख्या, ग याताग् ग्या, प याताग् च्या, फ याताग् छ्या, ब याताग् ज्या, म याताग् न्या।
न्या।
जे होस्, तपाईँहरूले कामा या झुन्ड्यायो भने क्या भयो, खामा या झुन्ड्यायो भने ख्या भयो, गामा या झुन्ड्यायो भने ग्या भयो, पामा या झुन्ड्यायो भने चाहिँ च्या हुँदो रहेछ, फामा या झुन्ड्यायो भने चाहिँ छ्या हुँदो रहेछ, बामा या झुन्ड्यायो भने चाहिँ ज्या हुने रहेछ, मामा या झुन्ड्यायो भने चाहिँ न्या हुने रहेछ भनेर बुझ्नु पर्यो, न्या। फेरि नबुझ्नेहरूले चाहिँ यहाँ प्या, फ्या, ब्या, म्या भनेर पढ्दैला फेरि। पमा पुग्यो भने चाहिँ चेन्ज हुन्छ भन्ने बुझ्नु पर्यो फेरि। प याताग् च्या, फ याताग् छ्या, ब याताग् ज्या, म याताग् न्या हुन्छ भनेर बुझ्नु पर्यो है। यो चाहिँ के हो? यो लामो तानेको चाहिँ के भनेको थियो?
याताग।
अनि यो पछाडिको लामो से।
से, से।
हो, पूर्ण विराम जस्तो हो यो चाहिँ।
पूर्ण विराम।
हजुर।
थोपालाई चाहिँ छेक अनि थोपालाई छेक अनि लामोलाई सेक।
यो डट डट चाहिँ छेक भन्छ, छेक।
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 छेक र सेक।
छेक र से।
यो चाहिँ गा गुरु।
छेक र से।
हो, यो से हो नि त।
घमा चाहिँ लाग्दैन होइन केला?
हजुर।
घमा चाहिँ से लाग्दैन नि?
हो, घमा लाग्दैन, किन भन्दा गको त्यो खुट्टाले से जनाउँछ नि त, एउटा से।
ल।
हो, गको खुट्टा लामो छ नि त, अब यसरी। ल, अब हामी फेरि यो राङ्गोबाट एकचोटि पढौँ है फेरि।
खेम्पोलाको पनि म्युट भयो।
गुरु म्युटमा जानुभयो हजुर।
म्युट भयो, हजुरको म्युट भयो।
गुरु हजुर म्युटमा।
ओके, म आयो। ल ल, फेरि राङ्गोबाट एकचोटि दोहोऱ्याएर पढौँ है, फेरि बिर्सेको हुनसक्छ। राशिमा भएको 12वटा अक्षर छ भन्ने बुझ्नु पर्यो है। अनि रा का ताग का, रा गा ताग गा, रा ङा ताग ङा, रा जा ताग जा, रा न्या ताग न्या, रा ता ताग ता, रा दा ताग दा, रा ना ताग ना, रा बा ताग बा, रा मा ताग मा, रा चा ताग चा, रा झ ताग झ। अब त्यसपछि ला शिरमा भएको 10वटा अक्षरहरू। ला का ताग का, ला गा ताग गा, ला ङा ताग ङा, ला चा ताग च्या, ला जा ताग ज्या, ला ता ताग ता, ला दा ताग दा, ला पा ताग पा, ला बा ताग बा, ला हा ताग के हो?
ला।
ल्हा।
ला।
ल्हा।
ला।
ल्हा।
ला हा ताग
ला।
ल्हा।
ला।
हो, ला र हा सँगै आउनु।
ला
आधा ला र हा जोडेको। ल्हा, लामो, लामो भन्छ नि।
ला, ला।
अब सक्दै सकिनँ भने लामो भन्ने फरक पर्दैन। लामो।
ल्हा।
लामो।
लामो, लामो हो गुरु।
हो, लामो।
लामो हो गुरु।
लामो भनेको देवी।
भन, भन।
हजुर।
ल्हा भनेको देउता।
हजुर।
ला भनेको चाहिँ देउता है, लामो भनेको चाहिँ देवी।
लामो।
देवी, ल।
मो जोडेपछि स्त्री भयो के?
स्त्री, ल।
मो जोडिदियो नि त। अब सा शिरमा भएको अनि 11वटा अक्षरहरू है। साँगो चुकचिक।
साँगो चुकचिक।
साँगो चुकचिक भयो। साँगो चुकचिक पढ्दाखेरि चाहिँ
सा का ताग।
अनि सा का ताग का, सा गा ताग गा, सा ङा ताग ङा, सा न्या ताग न्या, सा ता ताग ता, सा दा ताग दा, सा ना ताग ना, सा पा ताग पा, सा बा ताग बा, सा मा ताग मा, सा चा ताग चा। यो चाहिँ साँगो चुकचिक सा शिरमा भएको 11वटा अक्षरहरू। अब आज हामीले सिकेको चाहिँ याताग दुन। यहाँ चाहिँ लेखेको छैन सङ्ख्याहरू है, याताग मात्रै लेखेको छ नि त। याताग दुन भनेर लेखेको छैन नि यसमा है। ओ, या झुन्डेको सातवटा अक्षरहरू भनेको छ यहाँ है। का याताग क्या, खा याताग ख्या, गा याताग ग्या, पा याताग च्या, फा याताग छ्या, बा याताग ज्या, मा याताग न्या।
गरेर सातवटा अक्षरहरू याताग् दुन भयो है।
आउट हुन्छ दुई तिनचोटि, किन होला?
हजुर?
दुई तिनचोटि आउट हुन्छ कि ग्रुपबाट, जोइनबाट।
को चाहिँ तपाईँ?
हजुर, नजानेर
के होला, सिस्टममा के भयो होला है?
खोइ, अहिले पनि आउट भयो कि दुई तिनचोटि सधैँ हुन्छ।
के भयो होला? फेरि के प्रब्लम होला?
टेक्निकल प्रब्लम।
नेट जस्तो केही प्रब्लम होला।
हस्।
अब अघि नै मैले भने, यातागहरू पहिला कस्तो थियो, समय पहिला पहिला काको मुनि या नै लेख्थ्यो कि पहिला पहिला काको मुनि यस्तो के भन्छ, के हो, हो यस्तो लेख्थ्यो कि पहिला। क या त क्या, क्या, ख या त ख्या, ग या त ग्या,
ग या त ज्या।
प या त च्या, फ या त छ्या, ब या त ज्या। हो, यस्तो थियो अरे कि पहिला हाम्रो यो याताग दुन चाहिँ सातवटा या झुन्डेको अक्षरहरू पहिला यस्तो थियो। समयसँगै सबै परिवर्तन हुँदै गयो नि त। अनि पछि पछि अब आउने विद्वानहरूले के गर्यो, योभन्दा त हामीले योभन्दा अनि योभन्दा यसरी लेखेको सजिलो रहेछ भनेर बनायो कि है। ग या त ग्या, प या त च्या, फ या त छ्या, ब या त ज्या, म या त न्या। पछिको विद्वानहरूले चाहिँ यस्तो बनायो, यो माथिको भन्दा यस्तो लेख्यो भने अक्षर पनि राम्रो देखिने अनि छिटो पनि हुने रहेछ, हामीले चाहिँ यसरी बनाऊँ यसलाई भनेर चाहिँ पछि परिवर्तन भएको यो।
पछि विकास डेभलप भएको।
डेभलप हुँदै गएको, अक्षरको स्वरूप फेरिँदै गएको। हो यो है। तपाईँहरूले हिगो थाहा छ? हिगो हो यो।
ए, ल, हिगो।
यसलाई चाहिँ हिगो भन्छ, हिगो।
प्रथम पाठको सुरु गर्ने।
कुनै पनि हामीले शास्त्रहरू कुनै पनि सुरु गर्दाखेरि चाहिँ यो अनिवार्य अगाडि हुनुपर्छ कि यो शिर हो, यो चाहिँ अक्षरहरूको शिर हो यो चाहिँ।
सबभन्दा हिगो।
यसको नाम चाहिँ हिगो। हिगो।
यो नेपालीमा श्री भने जस्तो।
हिगो।
इगो।
हो, श्री भन्ने एउटा लेख्छ नि त अगाडि कुनै पनि।
आगी, इगा, इग,
अब सुरु गर्दाखेरि यस्तो लेख्छ। अब एक एक पानाको चाहिँ अगाडि पछाडि छुट्याउँदाखेरि चाहिँ अगाडि चाहिँ यो हुनुपर्छ। र अहिले कति दोमाङ अनुवाद गर्दाखेरि यस्तो लेखेको छैन, त्यो नभएपछि अगाडि कुन हो पछाडि कुन हो झुकिन्छ नि त। अनि अगाडि यो हुनुपर्छ यो चाहिँ।
यसलाई चाहिँ हिगो भन्छ के बोल्नु?
हिगो।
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 एक माउ
यागीको हिगा हिग माउ गानाको हिगो भनेको चाहिँ अक्षरहरूको सिट भनेको नि त।
हिगो।
यसलाई म नेपालीबाट लेखेर देखाउँछु तपाईँहरूलाई।
मलाई यो ओमको हुङको चन्द्रबिन्दुलाई चाहिँ सम्मट पनि चन्द्रबिन्दु भन्छ।
चन्द्रबिन्दु नै भन्छ, चन्द्रबिन्दु नै भन्छ। मन्त्रहरू लेख्दाखेरि आउँछ नि चन्द्रबिन्दु, हुङगो त्यहाँ आउँछ नि त।
ओम वज्र गुरु हुङ।
ओम माने बेमे हुङ, हुङमा आउँछ नि त। हो, यो चाहिँ हिगो हो, हिगो।
हिगो, हिगो।
हिगो, हिगो भने हिग भनेको अक्षर भयो, गो भनेको शिर, अक्षरहरूको शिर भनेको है।
हिगे अक्षर, गो चाहिँ शिर।
आगिगु, आगिगु, आ ग आगिगु।
हिगो।
आगिगु इगा एक माउ गानरको।
यागिगु इगा इगा इक माउ इगो।
माउ गानारको। माउ किन भनेको भन्दाखेरि पाँच प्रकारको अक्षरहरू चाहिँ अगाडि जाने, त्यो भोलि पछि आउँछ। तर हिगो भनेको है।
म चाहिँ बिचमा आउँछ।
म चाहिँ साउन्ड आउँदैन।
गो मात्रै।
साउन्ड नआउने अक्षरहरू हुन्छ कि भोलि पछि आउँछ। पाँचवटा छ अगाडि आउने, अगाडि आउने तर साउन्ड नआउने कि।
हिका हिक गानाहरूको।
माउ गानाको
या गिगु इक इक।
पाँचवटा आउँछ क्या, माउ गाउ बाउ दाउ भन्ने पाँचवटा आउँछ। यो चाहिँ अब भोलि पर्सि हामी अब राताक लाताक सकेपछि आउँछ है।
ल।
हो या, अब आज हिगो भन्ने एउटा सिक्यो नि होइन, अक्षरहरूको शिरमा आउने। ओ तल रहेछ ल, यी ngन्जुङा त यिनीहरू हो नि त, गाउ दाउ भाउ माउ हाउ यिनीहरू हो नि त।
ल।
अब धेरै छैन, अब भोलि राताक जान्छ, त्यसपछि लाताक, अनि वासुरहरू त सजिलै हो, अनि लौकिक उल्टा अक्षरहरू यो मन्त्र उच्चारण गर्दा काम लाग्छ, अनि थुक्पो हिगिङा बाक्लो पाँच अक्षरहरू, अनि त्यसपछि आइहाल्यो नि यो पनि।
लौकिक।
अनि तिनवटा खप्रेको अक्षरहरू त अब हामीले जानिहाल्यो, जानिहाल्छ। यिनीहरू सबै त्यो अक्षरहरू जोडेर, त्यो खप्रेको अक्षरहरू जोडेर प्र्याक्टिस गराएको।
हो ल नै हो।
त्यो लोक हिक ठुक पनि रहेछ। यो चाहिँ कसरी
उल्टा अक्षरहरू छ नि, लौकिक ठुक।
लौकिक। लौकिक टुक छवटा उल्टा अक्षर।
छवटा उल्टा अक्षरहरू।
ल अच्छा।
बुकमा हेर्दैन। ल अब आज चाहिँ हामीले याताक सिक्यो है, अब भोलि चाहिँ राताक।
ल, एक्सक्युज मी।
भोलि रात। हजुर।
यो वासुर लेख्नु भएको छ नि हजुरले, वासुरलाई वाताक पनि भन्न मिल्छ?
मिल्छ क्या?
कसैले वाताक पनि भन्छ, वासुर पनि भन्छ, दुईटा दुईटा तरिका छ।
माथि सबै हजुरले रताक वाताक लताक सबै लेख्नु भएको रहेछ, अनि वासुर लेख्नु भएको रहेछ, त्यही भएर वाताक मिल्छ कि मिल्दैन भनेर।
यो
हजुर।
वाताक फरक होला नि।
हो मिल्छ, त्यो वाताक कसैले वाताक भन्छ, कसैले वासुर भन्छ।
वासुर भन्छ।
त्यहाँ अहिले हामी
वासुर भनेको चाहिँ साइड
छेउमा कुनामा
वा भएको, सुरमा, सुर भनेको साइड हो नि, साइडमा वा भएको कारणले यो साइडमा छ नि, कुनामा छ नि त वासुर भनेको।
छेउमा।
अब यहाँ यो वा झुन्डेको भएको कारणले वा, तर हेर्दाखेरि बा जस्तो देख्छ नि होइन, तर वा नै हो यो।
हजुर।
वासुर। ल अब एउटा एउटा जाउँ है, आज याताक गयो, भोलि राताक जाउँ। एकैचोटि दुई तिनवटा जाँदाखेरि फेरि नयाँ मान्छेहरू टाउको दुख्ला। जग चाहिँ बलियो हुनु पऱ्यो नि त।
हजुर।
यिनीहरू राम्रो चिनेर गएपछि अनि पछि हामीलाई माथि सजिलो हुन्छ। याताको दिन त सजिलो छ है।
हजुर।
अब भोलि राताक चुप्सी।
चुप्सी।
भोलि चाहिँ 14वटा छ। भोलि चाहिँ अलिकति तपाईँहरू रेडी, अलिकति डाइट खाएर अलिकति बलियो भएर आउनु पऱ्यो। 14वटा सिक्नु पऱ्यो भोलि। अनि आज त जम्मा 7वटा।
सबैभन्दा धेरै होला खेम्पो यो।
सबभन्दा धेरै 14वटा छ यसको। ल अब अगाडि अगाडि त बिर्सिनु भएन होला है सबै।
बिर्सिँदैन गुरु।
बिर्सिँदैन होला, यिनीहरू बिर्सियो भने त खतम भयो नि।
ल।
अब यहाँ पुग्यो हामी याताक। का याताक क्या, खा याताक ख्या, गा याताक ग्या, पा याताक च्या, फा याताक छ्या, बा याताक ज्या, मा याताक न्या।
अब रातक का रतक।
अब यो न्या, यो पनि न्या हो, अर्को हामीले लेख्छ नि, यो पनि न्या हो नि त। माछा लेख्छ नि, यो पनि न्या हो, अहिले यो पनि न्या हो। यस्तो हुन्छ नि त।
मिनिङ चाहिँ फरक।
अहिले लेखेको चाहिँ यो भयो नि त न्या।
न्या।
यसलाई चाहिँ कुनै कुनै ठाउँमा यसरी प्रयोग गर्छ नि त।
न्या, न्यान, न्यान।
न्याङ्यान।
न्याङ्यान।
ओ न्याङ्यान भयो नि त। अनि अर्को यो पनि न्या हो।
न्या।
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 माछा।
यो पनि न्या हो, यो पनि न्या हो। यो यसको स्पेलिङ लेख्दाखेरि न्याङ्यान भनेको दुःख भयो।
न्याङ्यान।
न्याङ्यान, यो न्या भनेको माछा भयो नि त।
माछा।
अब हामीले
मा त न्या, ङन न्यान।
यसो लेख्छ नि त, न्याङदे लेख्छ नि त।
न्याङदे। मा त न्या।
न्याङदे।
यस्तो हो नि।
न्यादे।
म्याङदे हो।
म्याङदे।
म्याङदे, म्याङदे।
न्याङदे। न्याङदे लेख्दाखेरि चाहिँ दुःखबाट मुक्ति पाएको अवस्था, बुद्धको क्षेत्रलाई न्याङदे लेख्छ नि त।
गुरु यो ङेनमा छ नि, न्याङेन अघि आएको।
हजुर।
त्यसमा चाहिँ त्यो डेङ्बो नआइकन नै ङेन आउँछ नि, किन होला त्यो चाहिँ?
त्यो चाहिँ अब ढेङ्बो नआइकन ङेन आउँछ भन्छ यसलाई चाहिँ। अब ढेङ्बो चाहिँ लुकिएको रूपमा हुन्छ भन्छ त, खासै यसको चाहिँ त्यस्तै हो। अब यो ना र दामा चाहिँ प्रायः जस्तो यस्तै आउँछ। ना र दामा चाहिँ कुनै अब गेगु साप्यु के नभयो भने, स्वर नभयो भने एकारको आवाज आउनुपर्छ।
त पनि हुन्छ नि गुरु अनि?
अब जस्तै यो पनि ले हो नि त, लसा ले।
लासा ले।
लसा ले। ऊ लाना लेन।
लासा ले, लाना लेन।
लाना लेन।
फाना फेन।
फाना फेन।
दाता दाता।
अब ले भनेको के हो? काम।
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 ले भनेको काम हो। लेन भनेको उत्तर।
How to do backbone therapy in
यो भनेको फेन भनेको चाहिँ अब फाइदा। अब यो न्याङदेलाई चाहिँ लामोमा लेख्दाखेरि यहाँ न्याङेनले देपा भन्छ नि त। न्याङेन भनेको दुःख हो नि त।
दुःख न्याङेन।
न्याङेन दुःख। ले भनेको बाट।
ले देपा।
दुःखबाट, देपा भनेको चाहिँ पार भएको।
गुरु यो ङालाई याताग् लाग्छ लाग्दैन गुरु?
हजुर।
यो ङालाई याताग् लाग्छ लाग्दैन?
ङालाई याताग् लाग्दैन नि।
जस्तो न्यालवा लेख्दाखेरि।
याताग् दुईमा
हजुर।
ए न्यालवा लेख्दाखेरि?
हजुर।
न्यालवा लेख्दा दा अगाडि आउँछ नि त, दाउ।
दाउ ङा त
माया त न्याला न्यालवा।
न्यालवा।
न्यालवा भनेको नर्क।
नर्क त्यो न्यालवा भनेको सुनेको थिएँ क्या, त्यही भएर।
हो, न्यालवा भनेको जस्तो हो नर्क।
न्यालवा।
दाउ दाउ माया त न्या न्याला न्यालवा न्यालवा।
न्यालवा।
खेम्पोला,
हजुर।
माछालाई न्या भन्छ, माया त न्या मात्र हुन्छ कि त्यस्तो?
माछाको त न्या मात्र हो यी।
न्या मात्रै।
यो न्या मात्रै हो कि माछाको चाहिँ?
ए यो न्या मात्र
हो, यो न्या मात्रै हो।
ए हजुर।
अनि यसमा स्या जोड्यो भने के भयो?
न्यासा
न्यासा। न्यासा भनेको के हो?
माछाको मासु।
माछा मासु।
हो, माछाको मासु।
माछाको मासु।
अब न्यापा भन्ने के भयो?
न्यापा भनेको
माझी।
माछाको बाबु।
माछा समात्ने मान्छेले न्यापा भन्छ। माछा समात्ने मान्छेलाई न्यापा।
न्यापा।
न्यापा। न्यापा। न्यापा पनि भयो, कराएको पनि न्यापै भयो हुन्छ नि के मलाई।
च्यावालीलाई झ्यामा भने जस्तै हो।
च्यावाली त झामा हो नि त।
च्यावालीलाई झ्यामा भने जस्तो माझीलाई न्यावा न्यापा।
न्यापा। अनि गोडावालालाई फेरि तापा तापा भन्छ गोडावालालाई।
रापा रापा।
गोडावाला गोडावाला।
ए तापा।
तापा।
तापा र त पा।
गोडावाला।
र त त तापा तापा।
तपा तपा।
पाले चाहिँ वाला वाला जनाउँछ गुरु।
अनि भोइपा। टिबेटन। टिबेटन।
टिबेटनलाई
भोइपा। अनि बुद्धिस्टलाई नाङपा।
नाङ्गा।
हो, बुद्धिस्ट।
नाङपा नाङपा नाङ्गा नाङ्गा।
हो, नाङ्गा नाङपा बुद्धिस्ट।
नाङपा नाङपा।
बुद्धिस्ट भनेको नाङपा भनेको होइन?
नाङपा।
अब शेर्पा भनेको के हो? शेर्पा हो नि त।
शेर्पा।
शेर्पा।
शेर्पा शेर्पा शेर्पा।
शेर्पा चाहिँ मैले अस्ति चाहिँ अर्कै लेखेँ, आज अर्कै।
शेर भनेको पूर्व हो खास, पूर्व। पूर्वको मान्छे भनेको के हो?
पूर्वेली भने हो खास।
पूर्वेली भनेको जस्तो हो खास शेर्पा।
शेर्पा।
शेर्पा शेर्पा।
अब अमेरिकाको मान्छेलाई के भन्छ हाम्रो टिबेटनबाट?
आरी।
नुप्पा।
ना सेप्जु नु
यसो नुप्छोक्पा भन्छ।
नुप्छोक्पा।
ना सेप्जु नुप, ख याता छा नारो छोक्पा।
नुप्छोक्पा।
नुप्छोक्पा।
नुप भनेको पश्चिम भयो, छोक भनेको दिशा, पा भनेको पश्चिम दिशाको मान्छे भनेको कि।
दिशाको।
नुप्छोक्पा।
नुप्छोक्पा।
अमेरिकालाई
कसैले फेरि आरिपा पनि भन्छ, आरिपा।
आरिपा, आरी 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 भन्छ।
आरिपा।
आरिबा। आरिपा।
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 आरी आरी।
आरिपा।
शेर्पा, नुर्पा, तोर्पा, मर्पा।
त्यस्तै हो। पापा जोड्यो भने केटा हुन्छ है।
इन्डियनलाई ग्यागर भने जस्तै हो नि।
ग्यागर भनेको इन्डियनलाई ग्यागरपा।
इन्डियनलाई ग्यागरपा।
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 टिबेटनलाई पेपा भने जस्तै हो।
पेपा। अनि चाइनिजलाई ज्ञानकपा।
नेपालीलाई रोङबा।
ए ज्ञानकपा।
चाइनिजलाई
ज्ञानकपा भयो है। नेपालीलाई त अब
रोङबा, रोङबा।
बलियुल, नेपाललाई बलियुल भन्छ नि त।
नेपाली बलियुल काठमाडौँ भइहाल्यो।
बलियुल वा
बलियुल
नेपाली। अनि बल्पो पनि भन्छ है, बल्पो।
बल्पो भनेको नेवार भइगयो नि।
बल्पो भनेको चाहिँ नेवारले बुझ्छ ठ्याक्कै, फेरि नेवारलाई बल्पो भन्छ।
बल्पो।
यो अहिलेको यो रोङबा यो बाहुनहरू त सब पछि आएको भइहाल्यो।
हो।
यिनीहरू त सबै पछि आएर यहाँ अहिले राज गरे मात्रै हो।
बल्पो, बलियुलवा।
खासै मङ्गोलियन बासी आदिवासी चाहिँ अर्कै छन्।
आदिवासी त अरू हो नि।
हो, यसरी सिधै जाने हो।
ल।
धर्मलाई के भन्छ होला गुरु?
हजुर।
धर्मलाई के भन्छ होला?
धर्मलाई? धर्म
हजुर।
नाङछोय भन्छ। नाङछोय भनेको धर्म हो।
नाङछोय, नाङछोय, नाङछोय।
नाङछोय भनेको चाहिँ बुद्धिस्ट धर्म भनेको, छोय भनेको चाहिँ साधारण धर्मलाई छोय भन्छ नि त।
छोय भन्छ।
नाङ नाङ छा नारो छो सा छोय।
नाङछोय।
यो नारो आयो भने यो सा र दाले चाहिँ अलिकति वे टाइपको साउन्ड आउँछ कि, जस्तै यो पनि छोय हो नि त।
छाना शुद्ध छोय।
छो दा छोय भयो, यो छाना र छोसा छोय भयो। यो छोय चाहिँ छोपा भन्छ नि, हामीले छोपा पूजा गर्छ नि छोपा। माउ छाना र छोदा छोय भनेको छोपा भयो, चराउने भयो।
छोय भने छोय भयो।
छोदा छोय भनेको धर्म।
छोएको भने
ग्योइ पनि भन्छ नि गुरु, ग्योइ।
हजुर।
छाना र छो।
छोय।
छे।
छाना र छो त छोय, छाना र छो त छो।
छोय भयो है।
छो।
छोय। कसैले छो पनि भन्नुपर्छ।
भल्ला भल भल्ला भल युल्ला एस युल्ला युल्पा भल युल्पा।
युल भनेको गाउँ। युल भनेको गाउँ हो नि त।
गाउँ।
युल भनेको गाउँ।
युल भनेको गाउँ हो। युल।
युल।
खेरङ युल गावरे भन्ने।
खेराङ युल गावरे भने तिम्रो तपाईँको गाउँ कहाँ हो भनेको नि त। खयुल गावरे भन्ने नि हुन्छ।
ख त खे खे
गाउँ।
खे खेता
खेरा
गी।
खे
ल यो हो नि त, खेराङ्गी युल खावारे।
खेराङ्गी युल
तारे।
गावरे।
रा डेङ्बोरे दारे।
खेराङ्गी युल गावारे।
युल गावारे।
खेराङ्गी युल गावारे।
टोङसेप पनि भन्छ नि गेला के भन्छ?
हजुर।
युल भन्नु र युल भनेको पनि गाउँ भयो।
ङा भयुल नि भनेछ नि, म काठमाडौँबाट हो भनेछ नि त। तपाईँलाई भनेको ढोङखेर भनेको?
टोङसेप के भन्छ?
ढोङसेप भनेको चाहिँ गाउँ, अलि दुर्गम गाउँलाई चाहिँ ढोङसेप भन्छ।
रिमोट
रिमोट टाइपको के?
रिमोट।
ढोङसेप। ओ ढोङसेप जस्तो लेख्छ नि त।
ढ नर डोङ्गा डोङ गाउ सा डिङ्बो से से बा सेप।
टोङसेप भन्छ बोल्ने बेलामा टोङसेप।
ढोङसेप। ढोङखेर भनेको फेरि बजार।
टोङखेर।
ठाउँ पनि भन्छ है बजारलाई।
बजारलाई चाहिँ सहरलाई चाहिँ
ठाउँ पनि भन्छ, ढोङखेर पनि भन्छ।
गुरु यो फन्ट कुन फन्ट प्रयोग गर्नुहुन्छ?
मलम।
बजार।
यो मैले डाउनलोड गर्दाखेरि भएन नि, किन होला?
खै तपाईँको के भित्र सेटिङ मिलेन कि?
मलम भनेर डाउनलोड गरेँ, मलाई इङ्ग्लिसै आयो कि फन्ट।
ए त्यो फन्टमा किबोर्डमा चेन्ज गर्नुपर्छ। ग्याल्सा।
त्यो गरेँ हेरौँ ल।
ग्याल्सा भनेको राजधानी है, राजधानी।
ग्याल्सा।
ग्याल्सा राजधानी।
र ग ग या त।
क्यापिटल हुन्छ नि, क्यापिटल।
ग्याल्सा।
र ग त ग, ग या त ग्याला, ग्याल्सा, ग्याल्सा।
ग्याल्सा भने राजधानी, क्यापिटल।
क्यापिटल। ग्याल्सा लासा भन्छ नि टिबेटको त्यसलाई, राजधानीलाई।
लासा।
ग्याल्सा लासा। अब के गर्नु त, अब चाइनाले खाइदियो है।
लासा।
ग्याल्सा लासा।
लासा। घ्याबिनले खाइदियो।
नेपालीमा तपाईँले यो दुइटा जुन मनपर्छ त्यही हेर्नु है।
ल अब यति नै होला है आज।
ल सर, ल सर।
गुरु, हिजो हजुरले जेनरल नलेज सेयर गर्नुभएको थियो नि, हो त्यो एकचोटि यो वाट्सएपमा सेयर गरिदिनुहोस् न।
ल ल ल, म लेख्न ट्राई गर्छु। सबै अक्षर चाहिँ मोबाइलमा नपाउने रहेछ कि फेरि।
हजुर हजुर हुन्छ।
म कोसिस गर्छु नि त। 3 4 5 प्रकारको अक्षरहरू होइन?
हजुर।
ल ल ल।
हजुरले यहाँ लेखेर उता पेस्ट गरिदिनु न।
यहाँ लेखेर पेस्ट गर्नु पर्ला। केही प्रश्न छ तपाईँहरूको सोध्नुपर्ने?
प्रश्न चाहिँ एउटा चाहिँ म भन्नु पर्ला के मलाई।
हजुर।
यो सबै हजुरले म्युट गर्दाखेरि बिचमा एक दुईजना महाशय बोलिरहनुहुन्छ, त्यसमा चाहिँ अलिकति डिस्टर्ब आउँदो रहेछ यहाँ। अनि खेम्बोलाले म्युट गरेपछि चाहिँ अरू मान्छे चाहिँ प्लिज कसैले पनि म्युट नखोलिदिनु होला। किनकि बिचमा
प्रश्नहरू के छ भने चाहिँ अब फेरि म्युट अन गरेर सोध्न पायो।
अब अहिले त अब हजुरले सिकाएको हामीले यहाँ पढ्दैछौँ। अब यो यसमा चाहिँ अहिले खासै हजुरलाई सोध्नुपर्ने यहाँ पनि अब हामीले सकिन्न।
सोध्नेहरूले यहाँ हात उठाउन मिल्ने पनि रहेछ नि त है, रेज your hand भनेछ नि त।
अनि
सोध्नु मन लागेको चाहिँ म्युट खोलेर सोधिहाल्ने नि, म्युट अफ गर्ने नि त।
हुन्छ,
अब खेम्बोलाले यो सबै
सोध्नु मन लाग्यो भने मात्रै म्युट खोल्ने हो मैले, नत्र त म्युट बन्द गर्ने।
छेउको सबै सिद्ध्याएर अब एक ठाउँमा मुजेन गरेर पढ्ने ठाउँमा चाहिँ अब त्यसमा चाहिँ हामीले धेरै सोध्नुपर्ने हुन्छ यहाँ। अहिलेसम्म चाहिँ ठिकै छ हजुरले सिकाएकोलाई।
अब अहिले भर्खर भर्खर हो, भोलि पर्सि मुनि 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 गए सबैजना अलिकति जान्ने हुन्छ, त्यसपछि चाहिँ प्रश्न धेरै आउँछ।
त्यसमा चाहिँ अब कन्फ्युज पनि हुन्छ, प्रश्न नै आउँछ। अब अहिले चाहिँ हजुरले के पढाइरहेकोलाई नै हामीले घोकिरहेको छ, यसमा हामीले प्रश्न गर्नु चाहिँ अब खासै
अब हाम्रो क्लास चाहिँ शुक्रबार चाहिँ प्रवचन हो, अब शनिबार आइतबार छुट्टी 2 दिन।
ए ल हुन्छ।
फेरि दिनदिनै एक दिन मात्रै छुट्टी गर्दा अलिकति गाह्रो भएको जस्तो हुन्छ है, दौडधुप एकदम धेरै भएको जस्तो। ल अब यति नै होला है आज क्लास। 9:30 भएछ, भोलि भेटौँला फेरि। ल so good night everyone.
गुरु गुड नाइटले के भन्छ गुरु?
सिमजानाङ, सिमजाकनाङ।
सिमजाकनाङ।
सिमजानाङ हो भन्छ कि एकछिन ल म तपाईँलाई लेख्छु है।
गुड नाइट कसरी भन्ने म लेख्छु है।
हजुर हजुर, लास्टमा त्यो भन्नुभयो भने गुरु।
भिन्जा नान्गु।
गुड नाइट भन्न।
हौ सागी सिमा सिम सीमा ससिम।
त्यो भन्न चाहिँ आउँदैन।
सिमजाक नाङ भन्छ।
सिमजाक। हौ।
सिमजाक नाङ।
जागा सजिम सिमजाक नाङ कौ।
सिमजाक नाङ।
नाङ नाङ सिमजाक नाङ।
गुरु नै म्युटमा बस्नुभयो।
गुरु म्युटमा बस्नुभयो।
ए ल ल ल।
गुरु हजुरको म्युट भयो।
भयो भयो, अहिले खोल्यो।
सिम हजुर, सिमज्याक।
सिम भनेको सुत्नु हो।
सिमज्याक नाङ। हजुर।
सुत्नुलाई चाहिँ मान गरेर हामीले सिम भन्छ नि त। अब यसलाई चाहिँ सामान्यमा लिएर न्याल भन्छ सुत्नुलाई। न्याल भनेको सुत्नु हो सामान्यमा। अब सिम भनेको चाहिँ हामीले मान गर्छ नि, रिस्पेक्ट।
हजुर।
हो, रिस्पेक्ट गरेर भने चाहिँ सिम भन्छ, सिम। अनि झाक भनेको चाहिँ एकदम शान्त, एकदम स्थिर भन्ने कुरा के, एकदम शान्त स्थिरसँग सुत्नु होला भनेको के।
ए हजुर।
नाङ भनेको चाहिँ अब होला गर्नु, सुत्नुहोस् भन्छ नि त। शान्त स्थिरसँग सुत्नु होला भनेको सिमजाक नाङ भनेर।
हजुर।
ओके, गुड नाइट, सिमजा नाङ भन्नु।
ओके, सिमज्याक नाङ। हजुर। ओके गुरु।
सिमजा नाङ। सिमजा नाङ। ल ल ल, हस्।
सिमज्याक।
Good night, good night. ल, सिमजा नाङ।
भोलिदेखि यही भन्छु गुरु।
ल ल ल, सिमजा नाङ हो भनेपछि सबैले अब सिक्ने भएछ, भाषा सिक्ने भए।
हजुर हजुर।
ल ल, गुड नाइट।
सिमज्याक नाङ।
सिमजा नाङ।
सिमज्याक।